राधे मेरी स्वामिनी मैं राधे को दास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। परम मंगलमय परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा तडित विनंदित पीताम्बरधारी भक्तवांसा कल्पतरो नंद नंदन ब्रज जन बंदन भक्त जन चन्दन राधा सर्वेश्वर भगवान को असीम अनुकंपाद्वारा आयोजित कौशिक गोत्रीय पितृको धारणार्थ यस श्रीमद्भागवत प्रभु श्री बालकृष्ण लालका चरणारविन्दमा सकोटिश प्रणाम गर्दै उपस्थित हुनुभएका सम्पूर्ण भक्तिमय माता, भावमय पिता र कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट आउनुभएका आदरणीय सङ्गीतकार कलाकार दाजुहरू, साथै हाम्रो यस सप्ताहलाई पछिसम्म पनि हुने गरी क्याप्चर गरेर राख्नुहुने आदरणीय टेलिभिजनका अग्रज जनहरूमा सकोटिश प्रणाम गर्दै र यस श्रीमद्भागवतको सप्ताहलाई धन्य बनाउनको लागि वर्ण भएर बस्नुभएका विप्रचरण समस्तका हृदयमा वास गर्नुहुने प्रभु परमात्मालाई नमन गर्दै आउनुहोस्। यो चञ्चल मनलाई एकीकृत गर्न भगवान नामको स्मरण लिँदै हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त
वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
ल सबैले ताली बजाउँ प्रेम भावका साथ। कृष्ण कन्हैया लालको।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द
हरे मुरारे,
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री राधे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे सत्यनारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
भक्तवत्सल भगवान को, सियावर श्री रामचंद्र भगवान को, कर्ता परिवार को, आफ्ना कुल देवताहरूको, आफ्ना इष्ट देवताहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। परम मंगलमय परमात्माको असीम अनुकम्पाद्वारा आयोजित श्रीमद्भागवत आज प्रथम दिवसमा हामी उपस्थित भएका छौँ। कलमल वार्ता हास्य परिहास्य निन्दा चर्को सबैलाई त्यागेर मनमा केवल भगवानको भक्ति, ओम नमो भगवते वासुदेवाय यो जपेर हजुरहरू श्रवण गरिबक्सला। अनित्य यो जीवन स्थिर छैन, एक दिन नछोडेर सुखै हुँदैन। कि पाप होला कि त पुण्य होला, लैजानु पर्ने बदलेर चोला। हामीले यस्तो मनुष्य चोला पाएका छौँ जुन चोलामा गर्नुपर्ने कार्य के हो? मनुष्य चोला पाएपछि गर्नुपर्ने क्रियाकलाप के हो? धन सम्पत्ति ऐश्वर्य यो हामीले लिएर जाँदैनौँ। अनित्य यो जीवन स्थिर छैन। यो मर्त्यलोकमा आएपछि अवश्य मर्नुपर्छ, किनभने जन्मेपछि यो शरीरको धर्म भनेको मर्नु हो। संसारमा जति पनि जीव छन् उनीहरूले एक दिन यो संसारलाई छोडेर जानै पर्छ। तर खानु, लाउनु, बाँच्नु, मैथुनादि कर्म गर्नु मात्रै हाम्रो धर्म हुन्छ। हामीले के लाने? मरेर जाँदा ब्याङ्क ब्यालेन्स होइन, सम्पत्ति होइन। कि पाप होला कि त पुण्य होला, कि त पाप लाने हो कि त पुण्य लाने हो। मनुष्य चोला पाएर पनि यदि धर्म गरेनौँ भने, भागवत श्रवण गरेनौँ भने यो मनुष्य चोला पाएको व्यर्थ हुन्छ। त्यसकारणले आज हामी भागवत श्रवणार्थ यहाँ उपस्थित भएका छौँ। हजुरहरूको थोरै तारतम्यले मात्रै पाउने शास्त्र होइन यो भागवत, थोरै पुण्यले पाउने कुरा होइन। कयौँ जन्म जन्मान्तरको भाग्यको उदय भएपछि मात्रै भागवत श्रवण गर्ने अवसर प्राप्त गर्छौँ। पद्मपुराणमा ग्रन्थकारले एउटा श्लोक वर्णन गर्नुभएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्झलभते पुरुषो यदा वै अज्ञान हेतुकृतमो हमदन्धकार नासंविदाय हि तदो दयते विवेकः। कयौँ जन्म जन्मान्तरको भाग्यको उदय भएपछि मात्रै भागवत सुन्ने अवसर प्राप्त गर्छौँ। र यो भागवत हामी श्रवणार्थ त बसेका छौँ। यो भागवत भनेको के हो पहिला बुझ्नको लागि जरुरी छ। भागवत भनेको के हो, भागवत किन सुन्ने, त्यसको लागि बुझ्न जरुरी छ। हजुर, हामी स्नान गर्नको लागि, तीर्थयात्रा गर्नको लागि कहिले देवघाट धाम जान्छौँ। अस्ति भर्खर प्रयागराजको मेला चलेको थियो, कति जानुभयो। तर यो जहाँ भागवत हुन्छ त्यहाँ सम्पूर्ण प्रकारको गङ्गा, यमुना, सरस्वती, स्वयं तीर्थराज प्रयाग पनि त्यहाँ उपस्थित हुन्छन्। हजुरहरू, हामी सबैलाई आउँछ एउटा श्लोक, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। यो श्लोकले भन्न खोजेको के हो थाहा छ? आउन त सबैलाई आउँछ, स्वस्थानीमा हामीले खुब भन्यौँ है। तर यो श्लोकले भन्न खोजेको के हो भन्दा ती गङ्गा त्यहीँ छिन्, ती यमुना त्यहीँ छिन्, ती सरस्वती नाम गरेकी नदी त्यहीँ छिन्, ती तीर्थराज प्रयाग त्यहीँ छन्। कहाँ भन्दा यत्राच्युतोदार कथा प्रसङ्ग, जहाँ भगवान अच्युतको उद्धार कथाको वर्णन हुन्छ त्यहाँ गङ्गा, यमुना, सरस्वती, तीर्थराज प्रयाग पनि त्यहाँ उपस्थित हुन्छन्। त्यसकारणले भागवतलाई के भनियो? गङ्गा, यमुना र सरस्वतीको सङ्गम पनि भनियो। सङ्गम पनि भनियो। किन सङ्गम भनियो, कसरी भन्दा व्यासजीले यो भागवतको रचना कहाँ गर्नुभयो? सरस्वती नाम गरेको तटमा, सरस्वती नाम गरेको नदीको तटमा वेदव्यासजीले भागवतको रचना गर्नुभयो। ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे, ब्रह्मनदी सरस्वतीको पश्चिम तटमा सम्यप्रास नाम गरेको आश्रममा वेदव्यासजीले भागवतको रचना गर्नुभयो। सुखदेव स्वामीले परीक्षितलाई कहाँ सुनाउनु भयो? गङ्गाजीको तटमा। कहाँको लीला सुनाउनु भयो? जो भगवान कृष्णले यमुनाको तटमा लीला गर्नुभएको सोही कथा भागवतमा वर्णन गरियो र सुनाइयो। त्यसकारणले के के भनियो? गङ्गा, यमुना र सरस्वतीको सङ्गम पनि यो श्रीमद्भागवत भनियो। त्यति मात्र होइन, त्यति मात्र भनिएन, भक्ति ज्ञान वैराग्यको सङ्गम पनि श्रीमद्भागवत हो। महात्म्यमा आउँछ, तत्र ज्ञान विराग भक्ति सहित नैष्कर्म्यमा विस्कृतम। भक्ति ज्ञान वैराग्यको उत्थानको लागि नारदजीले भागवतको आयोजना गर्नुभएको थियो। महात्म्यमा आउँछ यो प्रसङ्ग। भक्ति ज्ञान वैराग्यको सङ्गम पनि यो श्रीमद्भागवत हो। त्यति मात्र नभएर अर्को विशेष कुरा, तन मन र धनको पनि सङ्गम भनेको श्रीमद्भागवत हो। अब कसरी भन्नुहोला हजुरहरूले? तन भनेको शरीर, मन भनेको हाम्रो मन भइहाल्यो, धन भनेको ब्याङ्क ब्यालेन्स, तिनटै हुन जरुरी छ। यो तिनटा छैन भने भागवत लाउन गाह्रो छ। शरीर छ, लाउन सक्छु भन्ने क्षमता छ, शरीर छ, मन पनि छ, मनले पनि भागवत सुन्न इच्छा गरेको छ, तर धन छैन भने भागवत लाग्दैन। अब धन पनि छ, मन पनि छ, तर तन भनेको शरीर छैन भने त्यहाँ पनि भागवत लाग्दैन। एकछिन बस्यो कि खुट्टा दुखिहाल्छ, भोकै बस्नै सकिँदैन, त्यहाँ पनि भागवत लाग्दैन। अब शरीर पनि छ, धन पनि छ, तर मन छैन भने त्यहाँ पनि भागवत लगाउन सकिँदैन। त्यस कारणले के भनियो, तन मन र धनको पनि सङ्गम, त्रिवेणीको सङ्गम यो भागवत हो। अर्को विशेष कुरा के हो भने यो भागवत भनेको ऐना हो। अब ऐना कसरी भन्छ होला भने बजारमा 10-20 रुपियाँमा पाइने ऐना होइन यो भागवत। जसरी हामीले श्रृङ्गार गर्दाखेरि शरीरको श्रृङ्गार गर्छौँ, श्रृङ्गार पूर्ण भयो कि भएन भनेर के को माध्यमले हेर्छौँ हामी? ऐनाको माध्यमले हेर्छौँ। एउटा आँखामा काजल लाउन बिर्स्यो भने कस्तो देखिन्छ शरीर? राम्रो देखिन्छ? देखिँदैन। के को सहारा लियौँ हामीले? ऐनाको सहारा लियौँ। ऐना हेरेपछि बल्ल थाहा हुन्छ कि एउटा आँखामा काजल लाउन भुलेछौँ भनेर, अनि हामीले फेरि श्रृङ्गार गर्छौँ। त्यस्तै यो मनुष्य चोला पाएर यो मनुष्य चोलामा हामीले गर्नुहुने कार्य के के हो, गर्न नहुने कार्य के के हो, त्यो हेर्नको लागि ऐना भनेको यो श्रीमद्भागवत हो। श्रृङ्गार हेर्नको लागि त बजारमा 10-20 रुपैयाँमा प्रशस्त ऐना पाइन्छ, तर यो मनुष्य चोलालाई हेर्नेवाला ऐना भागवत 10-20 रुपैयाँमा पाएर पाइँदैन, किनेर पाइँदैन। किनभने यो मनुष्य चोला हाम्रो दुर्लभ मनुष्य चोला छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर। क्षणभङ्गुर शरीर छ, कतिखेर जाने हो हामीलाई अत्तो पत्तो केही छैन। छ त कसैले एग्रिमेन्ट गरेर आएको छ म यो संसारमा बाँचिरहन्छु भनेर? कसैले भगवान्सँग पेपर लिएर आएको त छैन। एक दिन मरेर जानै पर्छ। बोलो भागवत भगवानको, श्रीमद्भागवत महापुराणको। एक दिन यो शरीर छोडेर जानै पर्छ। चाहे जति नै डाक्टरकोमा जानुहोस्, चाहे जति नै ठुलो हस्पिटलमा जाउँ, चाहे जति नै ठुलो वैद्यकोमा जाउँ, तर त्यो हामीलाई चेकअप गर्नेवाला डाक्टर वैद्य पनि मरेर जानुपर्छ। लान त लान्छ है लान्छ जस्तै औषधि डाक्टर, स्वयं डाक्टर नै जान्छ सम्झी सत्कर्म नै गर। डाक्टर त मरेर जान्छ भने तपाईँ हामी जति नै गाह्रो भएर जति नै औषधि उपचार गरे पनि मरेर त एक दिन जानुपर्नेछ। त्यस कारणले गर्दा यो भागवत भनेको हाम्रो शरीरको, हाम्रो मानव चोलाको ऐना हो, हामीलाई दर्शाउने ऐना हो। हामीले के शुभ कर्म गऱ्यौँ, के अशुभ कर्म गऱ्यौँ, त्यसलाई दर्शाउने ऐना भनेको यो श्रीमद्भागवत हो। बोलो भागवत भगवानको, सियावर श्री रामचन्द्र भगवानको। र यस्तो अमूल्य हामीले ग्रन्थ प्राप्त गरेका छौँ। यो ग्रन्थ, यो भागवत रूपी गङ्गामा अवगाहन गर्नको लागि हजुरहरू एकदम शुद्ध चित्त भएर मनमा भगवानको स्वरूपको ध्यान गरेर यो भागवत श्रवण गर्नुहुनेछ भन्दै आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन् सबैले ताली बजाऊ भगवानको भजनमा। जय हो। श्रीमन्नारायण नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण। दारीबाको जय हो। लक्ष्मीनारायण भगवानको। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बोले नारायण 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 बोले नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण।
लक्ष्मीनारायण भगवानको आजको आनन्दको। अब हामी भागवतको ग्रन्थमा प्रवेश गर्नेछौँ। अब भागवत भनेको के हो त? भागवत हामीले सुन्ने त भनिहाल्यौँ, अब भागवत भनेको के हो? भागवतमा कतिवटा अक्षर छ? कतिवटा? चारवटा अक्षर छ। भागवत। अब भागवत भनेको के हो पहिला बुझ्न जरुरी छ नि त। भागवत सुन्ने त भनियो, तर त्यसको बारेमा जान्न नि त पर्यो पहिला। कुनै सामान किन्न गयौँ भने त्यसको बारेमा नजानिकन हामीले त्यसै पैसा हाल्दैनौँ नि, हाल्छौँ र? हाल्दैनौँ। भागवत भनेको के हो त भन्दा भाति सर्वेषु लोकेषु गीयते नारदाद्यवि वरिष्ठं सर्वशास्त्राणां तारतम्य भवाट्वी। भाति सर्वेषु लोकेषु भादीप्तौ सच्चिदानन्दे। भ भनेको प्रकाश। जसरी हजारौं ताराहरू भए पनि सूर्यको एउटा प्रकाशले ताराहरूको गणना हराएको छ। त्यसै गरी पुराणहरू त 18 पुराण छन्, 18 उपपुराण छन्, 4 वेद छन्, तर सबैभन्दा धेरै के लाग्छ? श्रीमद्भागवत लाग्छ। जति पुराण भए पनि भागवत जस्तो ठुलो छैन। त्यसकारणले भाति सर्वेषु लोकेषु, सम्पूर्ण लोकहरूमा जो भाति समान छ, प्रकाशमान छ। भको अर्थ भयो प्रकाश। अब गको अर्थ के हो? गीयते नारदादिवि। नारद आदि मुनिहरूले पनि जसको गान गर्नुभएको छ, नारद मुनिले स्वयं गान गर्नुभएको छ, त्यसकारणले ग भयो। अब व भनेको वरिष्ठम सर्वशास्त्रेषु, सम्पूर्ण शास्त्रहरूमा जो वरिष्ठ शास्त्र छ, त्यसकारणले व भयो। र त भनेको के हो भन्दा तारत्यय भवाटवी, यो संसारबाट तरण तारण गर्ने भएको कारणले गर्दा त भयो। यस लोकमा भुक्ति र परलोकमा मुक्ति दिने ग्रन्थ भएको कारणले गर्दा त भयो। अझ हाम्रो नेपाली समाजमा त भागवत पितृ उद्धारको लागि लगाइन्छ विशेषतः, किनभने महात्म्यमा प्रसङ्ग आउँछ धुन्धुकारी जस्तो महान प्रेत पनि उद्धार भएको प्रसङ्ग आउँछ। त्यस कारणले गर्दा के भयो? त भयो तारत्य भवाटवी, जसले तरण तारण गर्दछ भागवत। अब अगाडि श्री लागेको छ, अगाडि मद लागेको छ, यो चाहिँ के हो? भागवतको अर्थ त जानियो। अब श्रीमद भनेको के हो भन्दा श्री भनेको लक्ष्मी भन्छौँ नि हामी, लक्ष्मी, श्री भनेको लक्ष्मी, श्री भनेको यश, श्री भनेको कीर्ति, श्री भनेको ऐश्वर्य, मद भनेको धेरै, मद विह्वल भएँ भनेको म धेरै खुसी भएँ भन्छौँ नि, मदको अर्थ हुन्छ धेरै। जुन पुराणमा लक्ष्मी धेरै छ, यानि स्त्री धेरै छ, यश धेरै छ, कीर्ति धेरै छ, त्यसलाई भनियो श्रीमद् भागवत। बुझ्यो? भागवत भनेको पहिला बुझ्न जरुरी यो छ। अब यो भागवतमा 335 अध्यायले युक्त भएको छ। द्वादश स्कन्ध भनेको 12वटा स्कन्ध छ। 18,000 श्लोकले भरिपूर्ण भएको शास्त्र छ। महात्म्यको 6 अध्याय गरेर 341 अध्यायले युक्त भएको छ, जसलाई पद्मपुराणले गाएको छ। हामीले बेलुका बेलुका श्रवण गर्नेछौँ। आउनुहोस् अब हामी भागवत प्रसङ्गतिर प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको। यहाँ वेदव्यासजीले यो भागवतको रचना गर्ने क्रममा तीनटा मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण भनेको के हो भन्दा कुनै पनि कर्मयोगीले कर्म गर्नुभन्दा अगाडि आफ्नो इष्टदेवताको नमस्कार गर्नु नै मङ्गलाचरण भनिन्छ। मङ्गलाचरण तीन प्रकारका हुन्छन्। एउटा नमस्कारात्मक मङ्गलाचरण, अर्को वस्तु निर्देशनात्मक मङ्गलाचरण र अर्को आशीर्वादात्मक मङ्गलाचरण। तीन प्रकारका मङ्गलाचरण हुन्छन्। यहाँ वेदव्यासजीले पनि भागवत लेख्नुभयो, पुराण रचना गर्नुभयो र अगाडि मङ्गलाचरण गर्नुभयो। यस्तो अलौकिक मङ्गलाचरण गर्नुभयो जुन मङ्गलाचरणको अगाडिपट्टि ब्रह्मसूत्रलाई ल्याएर राखिदिनु भयो। शार्दूल विक्रीडित छन्दमा वेदव्यासजीले मङ्गलाचरण गर्नुभएको छ। जसरी एउटा ड्राइभरले गाडी चलाउनुभन्दा अगाडि गाडीलाई स्टार्ट गरेर गाडीको स्टेरिङलाई ढोगेर अनि बल्ल गाडी चलाउन सुरु गर्छ एउटा ड्राइभरले। एउटा व्यापारीले व्यापार गर्नुभन्दा अगाडि बिहानको पहिलो बुहनीलाई ढोगेर अनि बल्ल व्यापार सुरु गर्छ, हो कि होइन? त्यसरी नै यो मङ्गलाचरण वेदव्यासजीले पनि अलौकिक गर्नुभयो, जुन मङ्गलाचरण शार्दूल विक्रीडित छन्दमा वेदव्यासले रचना गर्नुभयो, जसमा सत्यम परम धीमहि सत्यस्वरूप परमात्माको ध्यान गर्नुभएको छ। अब सत्य को छ त? यहाँ कुनै गणेश परम धीमहि लेख्नु भएन, शिवम परम धीमहि लेख्नु भएन, देवीम परम धीमहि लेख्नु भएन, कुनै देवता विशेष राख्नु भएन उहाँले। सत्यम परम धीमहि, जो सत्य स्वरूप छ त्यस्ता प्रभुलाई म नमस्कार गर्दछु भन्नुभयो। अब सत्य को छ त? देवी परम धीमहि लेख्नु भएको भए देवी मान्नेहरूले मेरो पुराण भन्थे, कृष्णम परम धीमहि भन्नुभएको भए कृष्ण मान्नेहरूले मेरो पुराण भन्थे, यहाँ विवाद हुन्थ्यो। त्यस कारणले गर्दा सत्यम परम धीमहि भनिदिनु भयो, जो सत्य स्वरूप छ त्यसलाई हामी नमस्कार गर्दछौँ भनेर लेखिदिनु भयो। अब सत्य को छ त? आउनुहोस् अलौकिक श्लोकतिर जाउँ। घिउ खायो भन्दा पनि मिठो छ यो भागवत, फेरि जताबाट सुन्दा पनि। सत्य को छ त भन्दा जन्माद्यस्य त्वन्वयादितरतः चार्थेष्वविज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा।
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः, यो श्लोक किन अलौकिक छ भन्दा जुन ब्रह्मसूत्रमा वर्णन गरिएको छ जन्माद्यस्य यतः, यो ब्रह्मसूत्रको दोस्रो सूत्र मानिन्छ। पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा, यो पहिलो सूत्र हो भने जन्माद्यस्य यतः यो दोस्रो सूत्र हो ब्रह्मसूत्रको। त्यही ब्रह्मसूत्रको दोस्रो सूत्रलाई यहाँ अगाडिपट्टि मङ्गलाचरणमा राखिदिनु भएको छ वेदव्यासजीले। अब जन्माद्यस्य यतः भनेको के हो भन्दा जसबाट यो प्रपञ्च छ नि, हामीले देखिरहेको यो संसार, यो संसारको सृष्टि हुन्छ, जसबाट पालन हुन्छ, जसबाट संहार हुन्छ, त्यस्ता सत्य स्वरूप परमात्मालाई म धीमहि नमस्कार गर्दछु। कस्तो परमात्मा भन्दा चार्थे सुविज्ञ स्वराड च अर्थेषु अभिज्ञ स्वराट, सम्पूर्ण पदार्थमा जो विज्ञ छ। तपाई हाम्रो काममा औँला उठाउने मान्छे धेरै छन्, राम्रो काममा भन्दा पनि नराम्रो काममा पहिला औँला उठाउने कति आउँछन्, तर भगवानलाई औँला उठाउने व्यक्ति कोही छैन। हर पदार्थमा हर वस्तुमा अभिज्ञ छ, जसले सम्पूर्ण पदार्थलाई जान्दछ। त्यस्तो प्रभु परमात्माले यस्तो अखण्ड कोटि ब्रह्माण्डको निर्माण गर्दछ। अखण्ड कोटि ब्रह्माण्डमा भएका जति सुर देवता मुनि ऋषिगण भुसुना सबैसँग ऊ अभिज्ञ छ, सम्पूर्ण पदार्थलाई उसले जान्दछ। त्यसकारणले कविहरूले पनि कविता लेख्नु भएको छ, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, प्रभु नै सबका घटमा टम्म। कविले त्यसै लेख्नु भएको होइन यो नेपाली श्लोक। सुरमुनिदेखि भुसुनासम्म हर पदार्थमा हर जीवमा भगवानले आफ्नो दृष्टि देखाउनु भएको छ, हर पदार्थबाट विज्ञ छ। त्यस्ता प्रभु परमात्मा कसैको शक्तिद्वारा चलेको छैन। सार्थेष्व अभिज्ञ स्वराट, स्वराटको अर्थ हुन्छ स्वेन राजते इति स्वराट। वैयाकरणमा स्वराटको अर्थ यसरी गर्नुहुन्छ, जो आफ्नै प्रकाशले संसारको पालन पोषण संहार गर्दछ त्यसलाई भनियो स्वराट। अर्को स्वराटको अर्थ हुन्छ स्व भनेको स्वर, जुन भगवान कृष्णले द्वापर युगमा कृष्ण अवतारमा सा रे ग म प ध नि सा सातवटा सुर भएको बाजालाई लिनुभएको कारणले गर्दा उहाँलाई स्वराट भनिन्छ। त्यस्ता प्रभु परमात्मा जो स्वराट हुनुहुन्छ, उहाँले यो संसारको निर्माण गर्नुहुन्छ। त्यस्ता सत्य परमात्मालाई हामी नमस्कार गर्दछौँ। कसरी निर्माण गर्नुहुन्छ? कुनै पनि वस्तु निर्माणको लागि के के चाहिन्छ? सामान चाहियो, बनाउनेवाला व्यक्ति चाहियो र बनिनेवाला वस्तु हुनु पर्यो। जसरी एउटा कुम्भकारले घैँटो निर्माण गर्दा के के चाहिन्छ त्यसमा? पहिला सुरु कुम्भकार चाहियो। यो माटोको घैँटो अहिले हामीले देखिरहेका छौँ। यो माटोको घैँटो बनाउनको लागि कुम्भकार पहिलो चाहियो, त्यसपछि के चाहियो? माटो चाहियो। अर्को के चाहियो? चक्की चाहियो, अनि पानी चाहियो। अनि बल्ल कुम्भकारले आकार दिएपछि बल्ल माटोको घैँटो निर्माण हुन्छ। बनाउनेवाला कुम्भकार, बनिनेवाला माटोको घैँटो। तर प्रभु परमात्मा त्यस्तो हुनुहुन्न। उहाँले संसार आफैले बनाउनु भयो, बनिनेवाला पनि आफू हुनुहुन्छ। अब कसरी भन्नुहोला? जसरी माकुरो हामीले सबैले देखिरहेका छौँ, माकुरोलाई, माकुरोले जालो गराउँदाखेरि, जालो बनाउँदाखेरि त्यो जालो कहाँबाट निर्माण गर्छ? पसलमा त किन्न जाँदैन। के जान्छ? पसलमा किन्न जाँदैन। आफ्नै नाभिबाट, जसलाई उर्ण नाभि भन्छ संस्कृतमा, नाभिबाट ऊन निकाल्ने कारणले गर्दा उसको नाम उर्ण नाभि भनियो माकुरोलाई। माकुराले जालो आफ्नो नाभिबाट निकाल्छ, जालोको निर्माण आफै गर्छ, त्यो जालोलाई अन्तिममा आफैले लीन गर्छ।
जसरी माकुरोले जालो निर्माण गर्छ र आफैमा लीन गर्छ, भगवानले पनि त्यस्तै प्रकारले यो संसारको निर्माण गर्नुहुन्छ र आफैले त्यसलाई मायाद्वारा लीन गर्नुहुन्छ। त्यस्ता सत्य परमात्मा। हेर्नुहोस्, यो जन्माद्यस्यतको विद्वानहरूले सयौं थरी अर्थ लाउनु भएको छ, एकजना विद्वानले मात्रै। यसको 7 दिनसम्म पनि व्याख्या गरेर सकिँदैन। अझ अन्वय र इतरको त वेदान्तले ठुलो प्रतिपादन गरेको शास्त्र हो। त्यस्ता प्रभु परमात्माले यो संसारको निर्माण गर्नुहुन्छ र कुनै समयमा ब्रह्माजीलाई वेदको निर्माण गरेर हृदय भनेको सङ्कल्पद्वारा ब्रह्माजीलाई वेद प्रदान गर्नुभएको छ। तेने ब्रह्म हृदय आदिकवै मुह्यन्ति यत सूरया। आदिकवि भनेको ब्रह्माजी, ब्रह्म भनेको वेद, जसले सङ्कल्पद्वारा प्रदान गर्नुभयो। कस्तो वेद भन्दा मुह्यन्ति यत सूरया, सूरया यानि ऋषिगण देवतागण पनि जसमा अर्थ नजानेर मोहित भएका छन्, त्यस्तो वेदको निर्माण गरेर ब्रह्माजीलाई प्रदान गर्नुभयो। त्यस्ता प्रभु परमात्मा जो सत्य स्वरूप हुनुहुन्छ त्यसलाई हामी ध्यान गर्दछौँ, यानि कि म ध्यान गर्दछु भनेर वेदव्यासले मङ्गलाचरण गर्नुभएको छ। यो पहिलो मङ्गलाचरण गर्नुभयो। अब दोस्रो मङ्गलाचरण गर्नुभयो शार्दूल विक्रीडित छन्दमा नै, जसमा अन्वय यानि कि अनुबन्ध चतुष्टयको वर्णन गर्नुभएको छ। विषय सम्बन्ध, विषय अधिकारी सम्बन्धी र प्रयोजनको वर्णन गर्नुभएको छ। आउनुहोस् हामी त्यो श्लोकमा नि प्रवेश गर्नेछौँ। धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्युवरेध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा। यो श्रीमद्भागवतमा निष्कपट धर्मको व्याख्या गरिएको छ। अब हजुरहरूलाई लाग्ला कहीँ धर्म पनि कपटताले रहित हुन्छ, कपटताले युक्त हुन्छ। धर्म भनेपछि त निष्कपटै हुनुपर्ने, कसरी कपटताले युक्त भयो त भन्दा कपट भनेको के हो भन्दा व्यापार। जसरी हामी 10 रुपियाँको धुप लिएर गएर मन्दिरमा गएर के भन्छौँ, सुख सम्पत्ति घर आवे मनवाञ्छित फल पावे। 10 रुपियाँको धुप लिएर गएर के के माग्यौँ? सुख माग्यौँ, सम्पत्ति माग्यौँ, ऐश्वर्य माग्यौँ, भयभरका सबै माग्यौँ। यो भनेको कपटताले युक्त भएको धर्म हो। यो भागवत भनेको यो कपटताले युक्त भएको धर्म होइन। त्यही बताउनुहुन्छ, धर्म प्रौजित कैतवोत्र परमो निर्मत्सराणाम शताम। यो वेदव्यासजीद्वारा रचित भागवत कपटताले युक्त भएको धर्म हो, कपटताले रहित भएको धर्म हो। यो भयो विषय। अब अधिकारी कस्ता हुन्छन् त? कस्ताले सुन्ने हो भागवत? कौशिक गोत्रीयले सुन्ने हो कि हामी जस्ता ठाडा ठाडा चन्दन लागेकाले सुन्ने हो कि धोती लागेकाले मात्रै सुन्ने हो? कस्ताले सुन्ने हो? टुप्पी पालेकाले मात्रै सुन्ने भागवत होइन। भागवत कस्ताले सुन्ने? अधिकारी त हुनु पर्यो। कस्ताले सुन्ने भन्ने? निर्मत्सराणाम सताम, जो मत्सरताले रहित भएको छ त्यस्ता व्यक्तिले भागवत सुन्ने हो। मत्सर भनेको के हो भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। काम, क्रोध, लोभ, मोहको त अर्थ हजुरहरूलाई थाहा छ होला, तर मत्सरको अर्थ अलि थाहा छैन होला। थाहा छ? मत्सर भनेको परोत्कर्ष असहनत्वम इति मात्सर्यत्वम। अर्काको उन्नति, अर्काको प्रगति देख्ने बित्तिकै मनमा आगो दन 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 दन्किन्छ नि, त्यसलाई भनिन्छ मात्सर्य युक्त भएको व्यक्ति। छिमेकीको दुई तलाको घर देख्दाखेरि जसको मनमा डाहा हुन्छ, जलन हुन्छ, त्यसलाई भनियो मात्सर्य। कहिलेकाहीँ देउरानीको ठुलो तिलरी देख्दाखेरि जलन भएको छैन?
त्यो नहुनु नै भागवतको अधिकारी हो। अर्काको उन्नति प्रगतिमा जो जलन हुन्छ त्यसलाई भनिन्छ मात्सर्य। एकजना यस्तै मत्सर्य व्यक्ति रहेछ, सधैँ अर्काको उन्नति प्रगतिमा डाहा गर्ने, देखि नसहने, पैसा चाहिँ एक सुपको आफूले नकमाउने, काम धन्दा केही पनि नगर्ने, तर अर्काको ओहो त्यसले यति गरो, त्यसले उसो गरो भनौँ, डाहा गरो बसो। गएर ब्रह्माजीको तपस्या गर्नको लागि गएछ। तपस्या गर्न गएको, खुब ठुलो तपस्या गर्यो। ब्रह्माजीलाई लाग्यो कि तपस्या त राम्रै गरेको छ, तर यो मत्सरीले युक्त भएको छ, यसले पक्कै पनि गडबड त गर्छ, त्यही पनि अब तपस्या कठोर गरेको छ, गएर दर्शन दिन जानु पर्यो, वरदान दिनु पर्यो भनेर आउनुभयो ब्रह्माजी। ब्रह्माजीलाई देखेर ब्रह्मणी नमः भनेर त्यो मत्सरवाला व्यक्तिले ढोग्यो। ब्रह्माजीले भन्नुभयो के चाहन्छस् बाबु, माग भन्दा भन्न लाग्यो, हे विधाता, सबैलाई धन सम्पत्ति ऐश्वर्य सबैलाई दिइस्, मलाई दिनस्, कमसेकम अब यो मनले चिताएको कुरा सम्पूर्ण पूर्ण होस्, त्यति भइपुग्छ मलाई भनेपछि ब्रह्माजीलाई थाहा थियो यो मत्सरी हो भन्ने, तैपनि तथास्तु भनिदिनु भयो। व्यक्ति तथास्तु भन्नासाथ कुलेलाम ठोकिएको अब, किनभने कसैलाई कुनै वस्तु चाहिएको छ भने त्यो वस्तु पाउने बित्तिकै त्यो अरू पछाडिको कुरा केही पनि सुन्दैन क्या। ब्रह्माजी भन्दै हुनुहुन्थ्यो, सुन सुन सुन, तैँले माग्न त मागिस्, तर तैँले जे जे माग्छस् त्यसको दुई गुणा चाहिँ छिमेकीको हुन्छ भन्नुभएको थियो। त्यो पछाडिको वाक्य सुन्दै सुनेन, मान्छे कुदिगयो। घरमा आएर पहिला सुरु अगाडि हेरेर ओम ब्रह्मणे नमः भन्दै, हे प्रभु, म दिनदुखीको दुईटा 2.5 2.5 ढलानको घर होस् भनेर मागेको थियो आफ्नो जग्गा पछाडि। अगाडिपट्टि छिमेकीको दुईटा दुईटा घर कतिवटा भयो? चारवटा घर भयो। पहिला सुरु कसको देखियो? छिमेकीको देखियो। पछाडि यसो हेरेको आफ्नो दममा दुईटा दुईटा घर छ। मनभित्र अब त के आगो दन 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 जल्न थालेको। तैपनि ब्रह्मणे नमः, हे ब्रह्माजी, मेरो घर अगाडि दुईटा एसी भिभिआइपी भिआइपी सवारी साधन आओस् भनेर चिताएको मात्र थियो। ब्रह्माजीले तथास्तु भन्नुभयो। अगाडि छिमेकीको घरमा चारवटै घरमा चारवटा आठवटा गाडी, यता आफ्नो घरमा जम्मा दुईटा दुईटा छ। अब त मनमा नै झन् दन्किन लाग्यो आगो। अनि भन्न लाग्यो, हे प्रभु, हे ब्रह्माजी, मेरो एउटा देब्रे आँखा फुटाइदिनुहोस्। छिमेकीको कतिवटा फुट्यो? दुईटा फुट्यो। फेरि मनमा नै भन्न लाग्यो, ब्रह्माजी, मेरो घर अगाडि दुईटा ठुला ठुला पोखरी बनुन्। तथास्तु भन्नुभयो। छिमेकीकोमा कतिवटा बन्यो? चारवटा बन्यो। अनि मनमा नै सोच्न लाग्यो, मेरो त एउटा आँखा फुट्यो, एउटा आँखाले हेर्छु, छिमेकीको त दुईटा आँखा, गोविन्दाय नमो नमः। त्यहीमा पनि घर अगाडि चारवटा ठुला ठुला पोखरी, कसो त्यहीँ नपरेर त्यहीँ परेर छिमेकीको गोविन्दाय नमो नमः, राधे राधे। हो, मत्सरी भनेको यस्तो हो, अर्काको उन्नति प्रगतिमा जो हो डाहा गर्छ, जो हो ईर्ष्या गर्छ, यसलाई भन्छ मत्सर। यो मत्सर नहुनु नै यो श्रीमद् भागवतको आधिकारिक अधिकारी हो। फेरि थर अधिकारी भने होइन, अधिकारी भनेको आधिकारिक व्यक्ति। यो भयो अधिकार। अब यो श्रीमद्भागवत जसले सुन्छु, जसले लगाउँछु भन्दछ, भन्ने बित्तिकै भगवान उसको हृदयमा आएर निवास गर्नुहुन्छ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् सद्यो हृद्युवरेध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षण। तत्क्षण भगवान उसको हृदयमा आएर बस्नुहुन्छ। जुन पुराणले तापत्रय विनाशाय यानि कि तापत्रयोन्मूलनम, तीन प्रकारका तापहरूलाई जसले नष्ट गरिदिन्छ, त्यस्तो भागवत यदि कसैले सुन्छु भन्छ भने भगवानले आएर उसको हृदयमा वास गर्नुहुन्छ भनेर द्वितीय श्लोकमा वर्णन गर्नुभयो। र तृतीय श्लोकमा आएर भागवतको यस्तो अलौकिक वर्णन गर्नुभयो जुन श्लोकलाई प्राय सबैले जान्दछौँ, सायद हाम्रो कार्डमा पनि लेखिएको छ। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, यो लेखिएको छ। सायद यहाँ पछाडि ब्यानरमा पनि लेखिएको होला, छैन? ल आउनुहोस्, अब यो श्लोकमा हामी प्रवेश गर्नेछौँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखात् अमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमरूपी यस्तो कल्पवृक्षमा एउटा परिपक्व फल भनेको श्रीमद्भागवत हो। वृक्ष भएपछि फल अवश्य नै लाग्छ। भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको ध्यान दिनुहोस्। वृक्ष भएपछि फल अवश्य नै लाग्छ। यो निगमरूपी कल्पवृक्षमा परिपक्व फल भनेको यो श्रीमद्भागवत हो। कस्तो फल भन्दा गलितम फलम, पाकेको फल हो, पकाएको फल होइन। कहिलेकाहीँ गर्मी महिनामा हामीले आँप पकाउन हाल्छौँ, कटहर पकाउन हाल्छौँ, पकाउन हालेको फल होइन। रुखमै पाकेको फल कति स्वादिलो हुन्छ, कटहर रुखमै फल्यो भने कति मिठो हुन्छ। कि खालि पकाएकै मात्र खाने गरिरहेछ? पाकेको नै खाने गरिरहेछ। पाकेको फल रुखमै पाकेको कति स्वादिलो हुन्छ, आँप स्वादिलो हुन्छ। त्यस्तै यो निगमरूपी कल्पवृक्षमा परिपक्व पाकेर गलेको फल हो, अपक्व पनि होइन, पाकेको फल। त्यसमा पनि सुखमुखाद अमृतद्रव संयुतम, सुखदेव रूपी सुगाले चोच मारेको फल हो। अब सुगा यस्तो पारखी पक्षी हो जसले मिठो फललाई मात्रै चोच मार्छ, मिठो फललाई मात्रै चोच मार्छ सुगाले। सुखदेव रूपी सुगाले चोच मारेको फल यो श्रीमद्भागवत हो। अब यो श्रीमद्भागवतलाई पिबत भागवतम रसमालयम, यो रसै रसको डल्लोलाई पिबत पान गर, कहिले कहिले पान गर, आलयम मृत्यु पर्यन्त पान गर। कहाँबाट पान गर? मुखबाट। जुस त मुखबाट खाने गरिरहेछ। कहाँबाट पान गर? कानबाट पान गर। किन कानबाट पान गर्नु भन्नुभयो भने मुखबाट खाएको वस्तुहरू 48 घन्टाभन्दा बढी रहँदैन यो शरीरमा। डाक्टरहरूले पनि अहिले त्यही भन्नुहुन्छ, खाएपछि निक्लिहाल्छ, कि त पसिना भएर, कि त विष्ट भएर, मलमूत्र भएर निक्लिन्छ मुखबाट पान गरेको। तर कानबाट पान गरेको निक्लिँदैन। किनभने सानो छँदा मलाई उसले त्यसो भनेकी थियो भनेर अहिले याद आउँछ कि आउँदैन? आउँछ। बिहे गर्नुभन्दा अगाडि माइती रहँदा आफ्नै साथीले यसो भनेकी थियो भनेर अहिले छोरीको बिहे गर्नु बेला पनि याद आउँछ कि आउँदैन? आउँछ नि। त्यस कारणले गर्दा कानबाट पान गर। कानबाट पान गरेको चिज दीर्घकालीन रहन्छ। र कस्ता व्यक्तिले पान गर, जो पाए त्यहीले होइन। भुवि भावुका, हे भुविकजन, हे भावुकजन, हे रसज्ञजन, त्यस्ताले पान गर। तिर्खाएको व्यक्तिलाई मात्र पानी पिलाउँदा आनन्द आउँछ। तिर्खाएको व्यक्तिलाई पानी पिलाउँदा हरेक घुड्कीमा हामीलाई आनन्द आउँछ, पिलाउनेवालालाई आनन्द आउँछ। त्यस कारणले गर्दा हे रसज्ञजन, हे रसलाई जान्नेवाला, हे भोक लागेका व्यक्तिहरू, त्यस्ताले पान गर भनेर यो तीनटा श्लोकमा यसरी वर्णन गर्नुभएको छ। पहिलो श्लोकमा के वर्णन गर्नुभयो? किम ध्येयम, कसको ध्यान गर्ने? सत्यको ध्यान गर्ने। किम गेयम, के गान गर्ने? भागवतको ज्ञान गान गर्ने। किम पेयम, कसको पान गर्ने? भागवतको पान गर्ने भनेर यसरी तीनटा श्लोक यसरी यहाँ वेदव्यासजीले कथा प्रारम्भमा वर्णन गर्नुभएको छ। आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात आज हामी आरती गरेर बेलुका हामी महात्म्य श्रवण गर्नेछौँ।
र भोलिदेखि हामी समयमै उपस्थित भएर समयमै आनन्दले कथा सुन्नेछौँ भन्दै एउटा भजन तत्पश्चात हामी आरती गर्छौँ।
बालकृष्ण भगवानको, सनातन धर्मको, श्रीमद्भागवत महापुराणको। ल कर्ताजीहरू उठेर नाच्नु होला, बस्दा बस्दै निन्द्रा लागे जस्तो छ, उठेर नाचौँ है त। राम राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम राम जपेर
राम जप पार तर्ने हो, जिन्दगीको भर छैन
जिन्दगीको भर छैन कहिले मर्ने हो। राम राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
भर छैन कहिले मर्ने हो।
सबले ताली बजाऊ,
ताली बजाउँ।
नाचौँ। राम राम जपेर पार तर्ने हो, राम राम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबले ताली ताली बजाऊ, हरि बोल। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। सबले ताली बजाऊ। ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्यो सम्पत्तिकै पिर, मर्ने बेला भइसक्यो सम्पत्तिकै पिर। ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्यो सम्पत्तिकै पिर, मर्ने बेला भइसक्यो सम्पत्तिकै पिर। सबले ताली हरि बोल। उठेर नाचौँ है, उठेर।
गोविन्दाय नमो नमः।
ल अब आरती।
ल आरतीमा बस्न मिल्दैन है, सबैजना उठेर आरतीमा सहभागी भइदिनु होला। कोही छुट्नुहुन्छ कर्ताज्यूहरू, बुहारीहरू, ल सबैजना उठौँ, सबैजना उठौँ।
हरि ओम।
जेठी बुहारी, कान्छी बुहारी कता हुनुहुन्छ? आउनु होला चाँडोभन्दा चाँडो।
हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्य जायतः श्रोत्राद्वायुष्य प्राणस्मुखादग्निरजायतः इदगुं हविः प्रजनने मस्तशवीरगुं सर्वगणगुं स्वस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलं मे करत्वन्नं पयूरित्वस्माशु धत्तः।
भगवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ।
भगवत जी को आरती गरौँ, राधा र कृष्णको
शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राधा कृष्ण भगवानको
श्री राधे। हो अमर ग्रन्थ यो मुक्तिको द्वारा, वेदको सारा महिमा पारा।
अमर ग्रन्थ यो मुक्तिको द्वारा, वेदको सारा महिमा पारा।
भावको थालीमा प्रेमको बाती,
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
भागवत भगवानको
प्रभु अनाथका नाथ तिमी हो, सुख दुःख जीवनका साथ तिमी हो।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल भगवानलाई देखाइदिनुहोस्। पापोहं पापकर्महं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपाप सर्वदुःख सर्वरोग सर्वकष्ट हरा भव। अथ मन्त्रपुष्पाञ्जलि। हात सेकेपछि धोएर मन्त्रपुष्पाञ्जलि, यसो जलले धोएर अनि मन्त्रपुष्पाञ्जलि लिएर नमस्कार गर्नुहोला। ओम। ल दारीबा मन्त्रपुष्पाञ्जलि बाँड्नु पर्यो।